Everyone, welcome back to my channel. आज चाहिँ मेरो रुममा चाहिँ आएको छ समा। अनि हामी चाहिँ आज चाहिँ यहाँनिर प्लानिङ गरेको थियो, हिजो अस्तिको दिन प्लान गरेको थियो हामी चाहिँ वर्षे जान्छ भनेर। तर के भयो भन्दाखेरि चाहिँ आज बिहान 5 बजी उठेँ होइन, म चाहिँ 5 बजी उठेर चाहिँ वर्षे जानुको लागि पर्खेको। यहाँनिर कति बज्यो, 10 बज्नु आँट्दा चाहिँ आइपुगेको छ, ए 11 बज्नु आँट्दा। अब यहाँनिर चाहिँ हामी दुईजना चाहिँ जानु आँटेको। ला समा, त्यहाँ कस्तो दामी चाहिँ झर्ना थियो कि ठाउँ थियो कि बर्बाद गरेछ नि। यो चाहिँ हो सोमबारी पुग्न आँटेको छ हामी चाहिँ यहाँनिर। गरम दिन भगवानको नक्सा छ यो भिरमा चाहिँ। यो चाहिँ झर्ना पनि छ, दामी छ नि सब्जीहरू। क्याम्प
कस्तो दामी यहाँ चाहिँ। यो बाटो चाहिँ नि जुलुक जाँदा सेम यस्तो बाटो छ नि।
हामी चाहिँ गुराँसे वर्षे आइपुग्यौँ। यहाँनिर मान्छेहरू रहेछ, मान्छेहरू पनि अझै पनि। यहाँ माथिनिर चाहिँ भन्छ मसरुम होमस्टे, मान्छेहरूको चाहिँ भिड रहेछ चाहिँ। पुग्यो वर्षेमा। समा कस्तो लाग्यो? समालाई चाहिँ पुरा बेसी उलिक उलिक भयो फेरि टाढो बाटो हिँडेर।
नसिया भयो।
पिङ्क गुराँस यहाँ चाहिँ। हामी चाहिँ यहाँनिर अब चाहिँ एन्टर गर्दैछ हामी चाहिँ वर्षेमा। यहाँदेखि चाहिँ 5 किलोमिटर चाहिँ त्यसै त्यसै हिँडेर जानुपर्छ। यस्तो छ यहाँको बाटो चाहिँ। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ घुमेर आइसक्यो। हामी चाहिँ भर्खर जाँदैछ because समाले गर्दा।
केही छैन। मैले गर्दा नि।
समा चाहिँ मेरो रुममा चाहिँ 10 बजी आइपुगेको कारणले गर्दा त्यस्तो भएको होइन। समा भन्दा पनि आमालाई लगाउँ होला है।
ममा र पापाले ढिलो गरेको।
हामीले भेटेको यो चाहिँ अघि पनि भेटेको थियो हामीले, तर त्यसलाई चाहिँ खिच्नै पाएन हामीले चाहिँ। फुलिरहेको रहेछ यहाँ बाटो है। कस्तो यतिको अल्टिट्युडमा हामी आइपुगेको छौँ। यहाँनिर चाहिँ यति बेसी यहाँनिर चाहिँ फुल फुलिरहेको छ। अब चाहिँ हामी आइपुग्यो छेउमै, फाइनली आइपुग्यो यहाँनिर वर्षे यी फुल अझै पनि झरेको छैन रहेछ। समालाई मजा आयो,
यस मजा आयो।
कस्तो मजाको। ल फाइनली त्यो पोखरीमा पस्नु जानु आँटेको छौँ। यहाँनिर यति बेसी गुराँस, मान्छेले चाहिँ गुराँस झऱ्यो झऱ्यो भन्दै थियो, तर झरेको छैन रहेछ।
तर झरेको छैन रहेछ।
आमा पनि आएको भए भने नि है समा हिँड्नु सक्थ्यो, तर यो 5 किलोमिटर
उयो के पो भन्छ, मामा हिँड्नु सक्नुहुन्थेन जस्तो लाग्यो, तर म आएको भए तल तलबाट पनि त देख्नु सक्नुहुन्थ्यो।
हुन्छ त।
मम्मी।
आइज समा। अघि यति बेसी मलाई हिँड्नु साह्रो परिरहेको थियो, अहिले चाहिँ कस्तो दामी। ए समय होइन, यस्तो दामी। पहिला नि हामी एकपल्ट आउँदा चाहिँ नि समा यो माथिको कुनै फुलेकै थिएन नि, फुलै कस्तो दामी। अस्ति चाहिँ झन् यो डल्लै फुल्दा चाहिँ कस्तो थियो होला नि होइन?
मजा आयो।
यत्रो बेसी हिँडेको मलाई त कति साह्रो परेको थियो नि हिँड्दा हिँड्दा, तर मजा आयो।
हजुर, स्टिल managed to pull plastics out here.
बिचरा आन्टीहरूले यहाँनिर सबै मैलाहरू लगेर जाँदैछ नि, यहाँनिर कति साह्रो पर्छ। यहाँनिर चाहिँ मैले चाहिँ मेरो अस्ति आउने थियो कि मेरो साथीहरूले चाहिँ नि आउँछु आउँछु भनेन त, उनीहरूलाई पनि लिएर आउँ भनेर चाहिँ पर्खिरहेको थिएँ कि, तर उनीहरू चाहिँ आएन नि त। लास्टमा चाहिँ म आएँ, अन्त ठिकै समय जाने अरे हो।
यहाँनिर चाहिँ
यहाँनिर चाहिँ नि पानी पनि यस्तो बेसी भएछ, वा परतिर झन् होइन समा। ए thanks to समा, म आउनु पाएन। अब मैले आउँछु भनेर आएकै थिइनँ, आउनु सोचेकै थिइनँ मैले।
thanks to Suja Chhema. Thanks to मेरो छेमा। बिचरा मैले एक टेक्स्ट मात्रै गरेको थिएँ कि उसलाई पुरा उयो भइरहेको थिएछ, कसले ल्याउने, कस्तो खसक्कै गयो के हो,
Welcome welcome. कुद्दैछ त्यो चाहिँ पुरा एक्साइटेड भएर फोटो खिच्नु। फाइनली हामी चाहिँ यहाँनिर बसेको होमस्टे आइपुग्यो। यहाँनिर पप्पी पनि रहेछ, यहाँनिर भुइँमा पनि झरेको छ। सबै अघि हामी चाहिँ हिलेबाट आएको 5 किलोमिटर, यहाँनिर आइपुग्यो 0 किलोमिटर। टेन्टहरू पनि लगाइरहेको र लगाएर बस्दो रहेछ। त्यस्तैदेखि बस्दै आउनेहरू चाहिँ यहाँको चाहिँ निकै सुकिसकेछ है माथिको भन्दा चाहिँ।
सबै एयरड्रप गरिदिइहाल्नु।
त्यो होमस्टे कस्तो दामी देखेको नि। परको एकजना दिदीहरूले चाहिँ रिकमेन्ड गर्नुभएको, यतापट्टि चाहिँ भ्यू दामी छ अरे। अनि हामी चाहिँ यो गेटलाई पनि पार गरेर जाँदैछौँ।
Thank you दिदी, thank you दिदी।
फेरि भन् दामी छ भने चाहिँ thank you है। ए this is the beauty of Sikkim, West Sikkim, Barsey. यस्तो दामी दामी ठाउँहरू थियो अनि मजा आएन समा।
यस,
आज मजा आयो। मलाई चाहिँ पुरा रुगामार्गी लागिरहेको छ, तर पनि हामी आएको छ। अब चाहिँ हाम्रो ब्याट्री पनि फोनको सक्नु आँट्यो, दुईजनाकै डेट हुनु आँट्यो।
17% मात्रै छ।
अनि अब हामी हाम्रो भिडियोलाई यहीँनिर एन्ड गर्दैछौँ। Okay, bye bye.
Please like, share and
Please like, share अनि subscribe गरिदिनुहोस् मेरो भिडियोलाई। Bye